हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले दहीहरूको रेसिपीमा यो दही बडाको रेसिपी लिएर आएको छु। एकदमै मिठो हुन्छ साथीहरू, हामीले घरमै सजिलोसँग यो दही बडा बनाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले मासको दाल हेर्नुहोस् त, यो चाहिँ खोस्टाइसँग छ अनि मुङ दाल यसलाई पनि खोस्टाइसँग छ। मेरो घरमा जुन दालहरू थियो त्यही दाललाई मैले प्रयोग गर्दैछु। दुईवटा दाललाई मैले राति नै भिजाएर राखेको छु। अब यसलाई चाहिँ यसरी मजाले माडी माडी माथिको पत्र जुन निस्केको छ यसलाई चाहिँ हामीले फाल्नुपर्छ। यसरी मजाले माड्यौँ भने सबै निस्किन्छ। अनि यसलाई यसरी बिस्तारै बिस्तारै छान्दै पानी राख्दै छान्दै गरेर निकाल्नुपर्छ। सबै दालहरू म अब त्यसरी नै सफा गरेर लिइसकेँ। हेर्नुहोस् त, यो मुङ दाल अनि यो चाहिँ मासको दाल। मासको दालमा थोरै खोस्टाहरू रहेको छ, यसले केही पनि हुँदैन, यो सँगै पिस्दा पनि हुन्छ। अब सबैलाई एकै ठाउँ राखेर म पिस्दैछु। दुवै थरी दाललाई मैले सानो कचौराको एक एक कचौरा भिजाएको हो, छुट्टा छुट्टै भिजाएको थिएँ देखाउनका लागि। अब पिस्दाखेरि चाहिँ एकै ठाउँ राखेर पिस्नुपर्छ। अनि यसमा हामीले पानी चाहिँ एकदमै थोरै हाल्नुपर्छ साथीहरू। यहाँ मैले 1 टेबल स्पुन मात्रै हाल्दैछु, आवश्यक परे अरू 1 टेबल स्पुन राख्न सक्छौँ। यसलाई हामीले खस्रो खस्रो गरेर पिस्नुपर्छ। यो हेर्नुहोस् त, यतिको, योभन्दा चाहिँ अब धेरै गिलो हुनु हुँदैन र खस्रो पनि यतिको भयो भने एकदमै ठिक्कको हुन्छ। अब यसलाई हामीले एउटा अलिकति ठुलो बलमा खनाउनुपर्छ, जसमा चाहिँ हामीले यसलाई फिट्न सजिलो होस्। अलिक सजिलोको लागि हामीले खोस्टा बिनाको दाल ल्याएर पनि बनाउन सक्छौँ साथीहरू। अब यसलाई चाहिँ हामीले मजाले फिट्नुपर्छ। फिट्दा हामीले हातले फिट्दा पनि हुन्छ। हाफ टिस्पुन यसमा नुन राखेर अब चाहिँ यसलाई म चम्चाले नै फिट्दैछु। यसरी चलाउँदा हामीले एक साइड मात्रै, जुन साइडमा हामीले सुरुबाट यसरी चलाउन थालेको छौँ त्यसरी नै कन्टिन्यू चलाइराख्नुपर्छ 8 देखि 10 मिनटसम्म। बिस्तारै यसको कलर चेन्ज हुँदै जान्छ अनि यो एकदमै स्पोन्जी बनेर आउँछ। त्यसैले हामीले यसलाई कम्तीमा 7 देखि 8 मिनट यसरी चलाउन चाहिँ बिर्सिनु हुँदैन। यसले चाहिँ दहीबडा एकदमै जुसी पनि बन्छ। ल, यसको कलर एकदमै राम्रोसँग चेन्ज भइसकेको छ अनि यो एकदमै नरम पनि भएको छ साथीहरू। यो अब पकाउन रेडी भयो कि भएन भनेर हेर्नका लागि चाहिँ एउटा कचौरामा पानी लिनुपर्छ अनि यो ब्याटरलाई थोरै चम्चाबाट लिने अनि यसरी माथिबाट राखिदिने। ल ल हेर्नुहोस् त, अब यो भित्र डुबेन, यो पानीको माथि माथि तैरियो भनेपछि यो एकदमै स्पोन्जी भइसकेको छ। अब यसमा दुईवटा हरियो खोर्सानी पिसेको, थोरै अदुवा अनि धनियाँ पत्तालाई मैले चप गरेर यहाँ राख्दैछु। यसले बडाको टेस्ट एकदमै मिठो बनाउँछ। अब यसलाई पनि मजाले यसमा मिक्स गरिदिनुपर्छ यसरी। ल, अब चाहिँ यसलाई फ्राई गर्नतिर लागौँ। फ्राई गर्नको लागि यहाँ मैले कराई बसाइसकेको छु। कुकिङ ओइल राख्दैछु, धेरै राख्नु पर्दैन, एक कचौरा जति राख्दा हुन्छ। अनि यता पानी पनि रेडी गर्नुपर्ने हुन्छ। हामीले 1 टिस्पुन मैले यहाँ नुन राखेर नर्मल पानी यसमा भरेर राख्नुपर्छ। नुन पानी तयार गरेर राखेपछि मिडियम फ्लेममा हल्का यो तेल तातिएपछि यसमा यो बडालाई हातले नै एउटा एउटा गरेर यसरी राख्नुपर्छ। चम्चाले भन्दा यसरी हातले राख्न सजिलो हुन्छ यसलाई। अनि आफूलाई मन परे अनुसार सानो ठुलो साइजमा यसरी बनाउन सक्छौँ। ग्यासको फ्लेम हाई भने गर्नु हुँदैन, यसको बाहिरी भाग डढिहाल्छ, भित्र चाहिँ काँचै रहन्छ। त्यसैले यसलाई हामीले लो टु मिडियम फ्लेममा नै फ्राई गर्नुपर्छ। यसरी एकाअर्कालाई नछुवाइकन तेलमा अटिन्जलसम्म यो बडालाई राखेर बिस्तारै बिस्तारै यसलाई चलाएर फ्राई गर्नुपर्छ। ल, अब यतिको भएपछि चाहिँ यसलाई हामीले निकाल्नुपर्छ। निकालेर अघि तयार गरेको नुन पानीमा हामीले यसलाई सिधै डुबाउनुपर्छ यसरी। यसलाई हामीले 15-20 मिनटभन्दा बढी चाहिँ डुबाइराख्नु हुँदैन पानीमा। अब अर्को ब्याचलाई पनि त्यसरी नै हामीले एउटा एउटा गरेर राख्दै फ्राई गरेर निकाल्नुपर्छ। ल, यसरी सबै बडाहरू फ्राई भएर तयार भइसक्यो। ल हेर्नुहोस् त, यो चाहिँ अब हामीले यत्तिकै एउटा चटनीसँग पनि खान सक्छौँ। म तपाईँहरूलाई देखाउँछु, भित्र एकदमै स्पोन्जी भएको छ। ल हेर्नुहोस् त, यो एकदमै टेस्टी हुन्छ साथीहरू, यत्तिकै खाँदा पनि अथवा हप्ता दिनसम्म स्टोर गरेर पनि खान सक्छौँ। अब यो नुन पानीमा भिजाएको हेर्नुहोस् त, एकदमै राम्रोसँग भिजिसकेको छ। यो चाहिँ 15 मिनट मैले यसमा राखिसकेको। हल्का हल्का यसलाई हामीले प्रेस गर्दै यसमा भएको पानी निकाल्नुपर्छ।
यसलाई साह्रो भने प्रेस गर्नु हुँदैन, यो टुक्रिन्छ। त्यसैले हामीले हल्का हल्का हातले यसरी प्रेस गर्दै पानी यसबाट निकाल्नुपर्छ। ल हेर्नुहोस् त, यसलाई मैले सबै पानीबाट निकालेँ अनि अर्को ब्याचलाई पनि फेरि त्यसरी नै पानीमा राख्नुपर्छ। अनि यहाँ मैले ठुलो बलमा एक कचौरा दही लिएको छु। अब यसमा चिनीको पाउडर राख्दैछु 1 टेबल स्पुन अनि बिरे नुन राख्दैछु 1 टी स्पुन। यो दुईटालाई हामीले मजाले दहीसँग यसरी मिक्स गर्नुपर्छ। दही पनि एकदमै नरम पातलो बनिन्छ यसरी फिट्दाखेरि। बडालाई फ्राई गरेर राखिसकेपछि हामीले यसरी जति बेला खान मन लाग्छ त्यति बेला नै दही फिटेर बनाएर खान सक्छौँ। अब यो दहीमा पानीबाट निकालेको यो बडालाई राख्दैछु। हामीले बडालाई यसरी दहीमा सुरुमै भिजाएर राख्यौँ भने यो एकदमै जुसी, एकदमै टेस्टी हुन्छ साथीहरू। अब यसलाई साइडमा राख्छु अनि म धनियाँ पुदिनाको हरियो अचार बनाउँदैछु। यहाँ मैले धनियाँ हेर्नुहोस् त यति धोएर लिएको छु अनि पुदिना पनि यति लिएको छु, यसलाई पनि मैले यहाँ राखेँ। अनि यहाँ मैले थोरै अदुवा, लसुन अनि हरियो खोर्सानी पनि राखेँ। त्यसै गरेर थोरै नुन अनि बिरे नुन पनि थोरै राखेँ। त्यसै गरेर थोरै रेड चिली पाउडर अनि दही मैले यहाँ राख्दैछु 2 टेबल स्पुन। दही हालेर बनाएको अचार एकदमै मिठो हुन्छ। अब यसलाई मजाले पिसेर मैले यहाँ तयार गरिसकेँ। ल हेर्नुहोस् त, यो हरियो अचार पनि अब तयार भइसक्यो। यसलाई मैले एउटा कचौरामा खनाएर राख्दैछु। ल अनि यो चाहिँ इमलीको रातो अचार, खट्टी मिठी अचार। यसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु अनि यहाँ स्क्रिनमा पनि देख्नुहुँदैछ। यो चाहिँ इमलीको खट्टी मिठी अचार हो, गुलियो अचार एकदमै मिठो बनेको छ। अब सबै सामग्रीहरू बनेर तयार भइसकेको छ। यसलाई हामीले सर्भ गर्नुपर्ने हुन्छ। एउटा प्लेटमा हामीले सुरुमा यो दहीमा भिजाएको बडालाई यसरी राखिदिनुपर्छ। यो एकदमै जुसी, एकदमै नरम बनेको छ। अनि दही लिँदा हामीले फ्रेस दही लिनुपर्छ, जुन चाहिँ अमिलो नहोस्। थोरै चिनीको पाउडर राखेपछि यो एकदमै टेस्टी हुन्छ। अब यसरी राखिसकेपछि माथिबाट इमलीको गुलियो अचार राखिदिनुपर्छ। यसले दही बडालाई एकदमै टेस्टी बनाउँछ साथीहरू। ल यति राखिसकेपछि अब यसको माथिबाट हरियो अचार राखिदिनुपर्छ यसरी। यो पुदिना र धनियाँको अचार एकदमै मिठो बनेको छ। अब यसको माथिबाट हल्का चाट मसला छर्किदिनुपर्छ। यो चाट मसला भयो। अब यो चाहिँ भुटेको जिराको पाउडर, यसलाई पनि हल्का माथिबाट छर्किदिनुपर्छ। त्यसै गरेर रेड चिल्ली पाउडर पनि थोरै यसरी छर्किदिने अनि यो चाहिँ बिरे नुन स्वाद अनुसार थोरै माथिबाट राखिदिने। अनि अनारको दाना पनि थोरै हामीले यसरी माथिबाट राखिदियौँ भने यसले हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि खाँदा पनि यसको स्वाद दुई गुणा बढाउँछ। ल यसरी एकदमै मिठो दही बडा गरम महिनामा बनाएर खाँदा असाध्यै मिठो हुन्छ साथीहरू। यो चाहिँ अब बनेर तयार भइसकेको छ। एकदमै जुसी, एकदमै सफ्ट। हेर्नुहोस् त। भिडियो मन परे एक लाइक गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। साथै आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। Thank you for watching.